हेलो, हाई, नमस्कार सबैजनामा। आज पवित्र र पुण्य महान दिन हरिशयनी एकादशी, तुलसी सार्ने दिन, हामीले व्रत उपासना अनुष्ठानहरू गर्ने दिन, चतुर्मासको व्रत प्रारम्भ गर्ने दिन, सम्पूर्ण दिन कति पवित्र, हरिको प्रिय, लक्ष्मी नारायणको प्रिय दिनलाई हामीले विभिन्न उत्सवहरू गरेर मनाउनुपर्छ। तुलसी सारेर, मन्दिर दर्शन गरेर, फलाहार प्रसाद ग्रहण गरेर हाम्रो खुसी र भगवानलाई अर्पण हुने चिजहरू हामीले ग्रहण गरेर आजको दिनलाई पुण्य र पवित्रमय बनाउनुपर्छ। त्यो दिनलाई मैले के के गर्दै रहेछु त्यो हजुरहरूलाई म देखाउँछु। तुलसी सार्न तुलसीको मोठतिर जाऊँ है त सँग। अब मैले निर्जला एकादशीमा छरेर उम्रेका तुलसीहरू यत्र होइबक्सिया छ। अब यो यहाँ छन त यति राम्रो भएर यस्तो जगमग भइसिन्छ, तर पनि यो पुरानो तुलसीहरूलाई चाहिँ निकाल्नुपर्छ। आज नयाँ तुलसी नै सार्नुपर्छ नि त। त्यसो हुँदाखेरि यसलाई निकालौँ है त। अब के अरे, नारायणकै चरणमा जाने हो, नारायणलाई नै अर्पण हुने हो होइन। यो तुलसी पत्रहरू, डाँठहरू, फुलहरू सबै अब नयाँ तुलसी सारेर फेरि 4 महिनासम्म हामीले तुलसीको सेवा अर्चना भक्तिभाव दर्शाउनुपर्छ नि त। यो तुलसीमा को मोठमा उम्रेको झारको पनि त्यत्तिकै महत्त्व र महिमा हुन्छ अरे, तर जहाँ पाए त्यहीँ फ्याँक्नुहुन्न अरे है त। फेरि यस्तो राम्रो भएको थियो, उखाल्नु पर्यो, तर के अरे जगमग बनाउनु पर्छ। भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योति नमोस्तुते दीपकलशस्य दिव्यै नमो नमः। गजाननं भूतगणादिसेवित कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल, पञ्चामृत सर चढाइदिनुपर्छ। गङ्गाजल। हर हर गङ्गे च यमुने गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् कुरु कुरु स्वाहा। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो नारायणाय नमः। ओम महालक्ष्मी देव्यै नमो नमः। तुलसी देव्यै नमो नमः। सदा सर्वदा राम्री भएर हाम्रो घरलाई जगमग सुन्दर सुख शान्ति समृद्धि ऐश्वर्यता श्रीवृद्धि प्रदान गरिदिबक्सोस्। पञ्चामृत समर्पयामि। ओम तुलसी देव्यै नमो नमः। ओम तुलसी महारानी नमो नमो। हरिकी पटरानी नमो नमो। जाके पञ्चमञ्जरी कुमल पटानी रानी नमो। धूपं दीपं नैवेद्यं छप्पन भोग प्रतिगृह्णामि तुलसी हरियत नमो। चामर महारानी ओम तुलसी देव्यै नमो नमः। जय महालक्ष्मी देव्यै नमो नमः। तुलसी देव्यै नमो नमः। सुख शान्ति समृद्धि ऐश्वर्य श्रीवृद्धि प्रदान गरिदिबक्सोस् है त। ओम तुलसी देव्यै नमो नमः। ओम। आज घर घरमा सबैले तुलसी सारेर महाउत्सव गर्नुपर्छ। तुलसी महारानीलाई बडो श्रद्धापूर्वक र प्रेमले भक्तिभावले एकदम आराधना गर्नुपर्छ अब 4 महिनासम्म है त। तुलसी मोठमा तुलसीलाई सारेर तुलसी महारानीको सेवा अर्चना सकेर अब चम्सुरलाई दुधमा पकाएर खानुपर्छ। अब त म देखाउँछु हजुरहरूले। अब यसलाई सर्वप्रथम पखाल्नुपर्छ नि त। यसमा ढुङ्गाहरू माटोहरू हुन्छ होइन, पखालिदिनुपर्छ कि पहिला। सुरु गरौँ है त चम्सुरलाई दुधमा पकाउनु। पहिला त घिउ राख्नुपर्छ नि त। अब व्रतमा हविष्य भोजन खानुपर्छ नि त। अब भिजाएपछि चाहिँ यसरी फुल्छ चम्सुर होइन। हामीले विभिन्न पूजा पाठ होइन, सप्ताह व्रत उपासना गर्दाखेरि चाहिँ यस्तो चम्सुरको खिरहरू, मखानाको खिरहरू खाँदा एकदम नै शक्तिवर्धक पनि भयो होइन, चोखो पनि भयो। शारीरिक दुखेको हुन्छ नि, त्यस्तो दुखेको पनि सन्चो हुन्छ यो चम्सुर पकाएर खाँदाखेरि। अनि अरू बेला पनि खानुपर्छ यो बनाएर है त। त्यसलाई दुधमा पकाउन पनि सकिन्छ। अनि भिजाएर पखालेपछि त सफा हुन्छ अनि नरम हुन्छ नि त्यसरी बनाउँदाखेरि। अब दुध राख्ने बेला होला, अब दुध राख्नुपर्छ है त। ल, अब दुध राखौँ है त।
ल, गुलियोको लागि चाहिँ मिश्री राखौँ है त। जति दुध राखे पनि यसलाई ठिकै हुन्छ हैन। अब आफूले कस्तो खाने त्यही अनुसारको बनाउन सकिन्छ है। धेरै दुध राख्यो भने पातलो दुधसहितको हुने भयो, अब थोरै दुध राखे बाक्लो हुने भयो। अब पाक्न लागिसक्यो। अब एकछिन पकाएर यो मिश्री पग्लिएपछि बन्द गर्नुपर्छ है। अब चम्सुर दुधमा पकाएको पाक्यो, अब बन्द गरिदिउँ अनि भगवान्लाई कृष्णार्पणमस्तु गरेर खानुपर्छ है त। दर्शन गरेर ल। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव नारायण नमस्कृत्यं नरं चैव विष्णु सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय नमो नमो नारायणाय नमो नमो भगवान राम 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 ओम नमो। ल, मेरो एकादशीको फलाहार प्रसाद तयारी भयो। अब भगवान्लाई कृष्णार्पणमस्तु गरेर खानुपर्छ। म भगवान्लाई चढाएर आउँछु है त। ल, जय श्री कृष्णार्पण। एकादशीको महाप्रसाद चम्सुर दुधमा पकाएको। अब टेस्ट गरौँ यो अब टेस्ट गरौँ है त। घिउ मजाले हालेपछि चाहिँ मिठो बास्नादार बनिहाल्छ। हजुरहरूले पनि घर घरमा पकाएर व्रत उपासना बस्दाखेरि चाहिँ बनाएर खानुपर्छ, छोराछोरीलाई पनि खुवाउनुपर्छ, परिवार सबै बसेर खानुपर्छ। स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.